तुलसीपुर 11मा रहेको दङ्गीशरण थारू राजाको दरबारको विकास र क्वाङखोलामा पुल निर्माणका लागि 13 करोड बढी बजेट सुनिश्चित भएको छ। लुम्बिनी प्रदेश सरकारबाट थारू राजाको दरबारका लागि 8 करोड 58 लाख र उरहरी पिप्लेडाँडा जोड्ने क्वाङखोला पुल निर्माणका लागि 4 करोड 88 लाख बजेट सुनिश्चित भएको 11का वडा अध्यक्ष मान बहादुर रावतले बताउनुभयो। बजेट सुनिश्चितता भएसँगै केही समयमा निर्माण कार्यका लागि टेन्डर प्रक्रियामा जानेछ। वडामा भएको विकास र बजेट ल्याउने सन्दर्भमा वडाध्यक्ष रावत तुलसीपुर उपमहानगरका 19वटा वडा मध्ये अग्रपंक्तिमा देखिने गरेको जानकारहरू बताउँछन्। लामो समयसम्म निजामती कर्मचारीका रूपमा काम गरेका रावतको राजनीतिक वृत्तमा राम्रो पहुँच भएका कारण वडामा कराडौं बजेट वार्षिक रूपमा भित्र्याउने गरेको कतिपयको बुझाइ छ। सल्यानमा प्रहरीले झण्डै 200 क्युफिट अवैध काठ बरामद गरेको जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय देवस्थलबाट खटिएको प्रहरीको टोलीले चेकजाँच गर्ने क्रममा हिजो बन्डार कुपिण्डे नगरपालिका 1बाट काठसहित ट्रकलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी निरीक्षक देवराज भट्टराईले जानकारी दिनुभएको छ। उहाँका अनुसार मसला जातको 191.78 क्युफिट 232 थान काठसहित ढुवानीमा प्रयोग गरिएको ट्रक र चालकलाई नियन्त्रणमा लिएको हो। प्रहरीले आवश्यक कारवाहीका लागि सब डिभिजन वन कार्यालयमा पठाएको जानकारी दिएको छ। स्वास्थ्य बीमा बोर्डले चालु आर्थिक वर्ष 2082-83 को चैत मसान्तसम्मको 18 अर्ब बढी दायित्व भुक्तानी गर्न बाँकी रहेको देखिएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको मन्त्रालयगत प्रगति विवरण अनुसार 11 अर्ब 57 करोड 9 लाख 21 हजार भुक्तानी भइसकेको छ। सोही अवधिसम्ममा विभिन्न अस्पताल र सेवा प्रदायकहरूलाई तिर्नुपर्ने थप अनुमानित रु 18 अर्ब 12 करोड 72 लाख 91 हजार 517 रकम भने भुक्तानी हुन बाँकी रहेको छ। लामो समयदेखि अस्पतालहरूले दाबी भुक्तानी नपाएको गुनासो गरिरहेका बेला बोर्डले दाबी समीक्षा तथा मूल्याङ्कन कार्यलाई तीव्रता दिएको छ। अर्थ मन्त्रालयको विशेष स्वीकृतिमा 3 महिनाका लागि 154 जना मेडिकल अधिकृतहरू परिचालन गरी आर्थिक वर्ष 2081-82 को दाबी समीक्षा एवं मूल्याङ्कन कार्य सम्पन्न गरिएको छ। त्यस्तै बीमा प्रणालीमा हुन सक्ने गल्ती र ठगी नियन्त्रणका लागि बोर्डले कठोर कदम चालेको छ। एकजनाको बीमा अर्को व्यक्तिले प्रयोग गर्ने जोखिम न्यूनीकरण गर्न र दोहोरो बीमा रोक्ने उद्देश्यले राष्ट्रिय परिचय पत्रसँग अन्तर आबद्धताका लागि सम्झौता भइसकेको छ। केन्याको राजधानी नैरोबीबाट करिब 120 किलोमिटर पश्चिममा रहेको गिलगिलको एक बोर्डिङ स्कुलमा आगलागी हुँदा 16 विद्यार्थीको मृत्यु भएको छ भने अन्य 74 जना घाइते भएका छन्। घटनास्थलमा पुगेका एक प्रहरी अधिकारीले पत्रकारहरूलाई यो जानकारी दिएका हुन्। आगलागीमा परी घाइते भएका 74 जना विद्यार्थीको अस्पतालमा उपचार भइरहेको ती अधिकारीले बताए। केन्या रेडक्रस र प्रहरीका अनुसार बिहिबार बिहान उतुमिसी गर्ल्स स्कुलमा विद्यार्थीहरू सुतिरहेको बेला आगलागी भएको थियो। प्रहरीले उद्धार र राहत कार्य जारी रहेको बताएको छ। अधिकारीहरूले आगलागीका कारण अझै पत्ता लगाउन नसकेको बताएका छन्। सहकारीमा भएको बेथिति जाँचबुझ गर्न गठित आयोगले प्रतिवेदन सार्वजनिक गरेको छ। भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले हिजो सार्वजनिक गरेको प्रतिवेदनमा सहकारी क्षेत्रमा देखिएको संकटको मुख्य कारण कमजोर नियमन, राजनीतिक हस्तक्षेप र अपारदर्शी सञ्चालन रहेको निष्कर्ष निकालेको छ। प्रतिवेदनमा सहकारी संस्था दर्ता, कार्यक्षेत्र विस्तार, सेवा केन्द्र तथा शाखा विस्तार गर्दा पर्याप्त अध्ययन र मापदण्डबिना स्वीकृति दिइएको उल्लेख छ। केही सञ्चालकहरूले सहकारीको मूल उद्देश्यभन्दा विचलित हुँदै बचतकर्ताको रकम हिनामिना, दुरुपयोग तथा अपारदर्शी कारोबार गरेको प्रतिवेदनको निष्कर्ष छ। प्रतिवेदनले बहु नियामक निकायबीच समन्वय अभाव, प्रभावकारी सूचना प्रणालीको कमी, वित्तीय अनुशासनहीनता, कमजोर सुशासन तथा दक्ष जनशक्तिको अभावलाई पनि सहकारी क्षेत्रको समस्याको प्रमुख कारण मानेको छ।
आयोगले सहकारी सञ्चालक तथा व्यवस्थापकहरूको राजनीतिक आबद्धता र प्रत्यक्ष तथा अप्रत्यक्ष राजनीतिक हस्तक्षेपले पनि वर्तमान संकट निम्त्याएको निष्कर्ष निकालेको छ। विभिन्न विश्वविद्यालयको रिक्त उपकुलपति नियुक्तिका लागि नाम सिफारिस गर्न गठित समितिले माग गरेको दरखास्तमा परेका आवेदकमध्येबाट स्वीकृत उम्मेद्वारको सूची सार्वजनिक गरिएको छ। शिक्षा तथा खेलकुद मन्त्रालयमा रहेको समितिले ती विश्वविद्यालयका लागि माग गरिएका उम्मेद्वारको कागजपत्र छानबिनपछि स्वीकृत उम्मेद्वारको नामावली सार्वजनिक गरेको हो। विवरण अनुसार त्रिभुवन विश्वविद्यालयको उपकुलपतिका लागि 43, पूर्वाञ्चल विश्वविद्यालयका लागि 34, पोखरा विश्वविद्यालयका लागि 33, लुम्बिनी बौद्ध विश्वविद्यालयका लागि 13, कृषि तथा वन विश्वविद्यालयका लागि 13, मध्यपश्चिम विश्वविद्यालयका लागि 17, सुदूरपश्चिम विश्वविद्यालयका लागि 18 र राजर्षि जनक विश्वविद्यालयका लागि 21 जनाको दरखास्त स्वीकृत भएको छ। सबै विश्वविद्यालयका लागि प्राप्त 218 उम्मेद्वारले आवेदन दिएकामा 199 जना उम्मेद्वार प्रतिस्पर्धाका लागि योग्य भएका हुन्। यी उम्मेद्वारले प्रस्तुतिकरण र अन्तर्वार्तामा भाग लिनेछन् भने त्यसका आधारमा समितिले मूल्याङ्कन गरी सम्बन्धित विश्वविद्यालयको उपकुलपतिका लागि 3 जनाको नाम कुलपति एवं प्रधानमन्त्री समक्ष सिफारिस गर्ने व्यवस्था छ। प्रेस काउन्सिल नेपालले पेसागत आचरण विपरीतका काम नगर्न नगराउन सञ्चार माध्यम, आम पत्रकार, सञ्चारकर्मी एवं सामाजिक सञ्जालका प्रयोगकर्ता लगायतसँग आग्रह गरेको छ। पछिल्लो समय स्वअनुगमनबाट त्यस्ता प्रवृत्तिहरू देखिएको उल्लेख गर्दै काउन्सिलले विज्ञप्ति निकालेर त्यस्ता विभिन्न प्रवृत्ति र क्रियाकलापप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। काउन्सिलका अनुसार अनलाइन न्युज पोर्टल दर्ता गर्ने तर त्यसबाट कुनै पनि सामग्री सम्प्रेषण नगरी मिडियाको नामबाट वा सम्बद्ध सञ्चारकर्मीद्वारा सञ्चालित सामाजिक सञ्जालबाट भ्युअर बढाउने उद्देश्यले अपुष्ट सामग्री सम्प्रेषण गर्ने प्रवृत्ति देखिएको छ। यस्तै बिना अनुमति सार्वजनिक निकायमा प्रवेश गरी अमर्यादित शैली तथा व्यवहारको प्रस्तुत गर्ने, हप्कीदप्की एवं दुर्व्यवहारजन्य क्रियाकलाप गर्ने, विद्यालय हाताभित्र गई अभिभावक, शिक्षक र संरक्षकको अनुमति बेगर बालबालिकासँग अन्तर्वार्ता लिई भिडियो अपलोड गर्ने गरिएको छ। सञ्चार माध्यमबाट तथ्यहीन अपुष्ट आरोपहरू लगाई व्यक्तिको चरित्र एवं गोपनीयता प्रतिकूल हुने एवं व्यावसायिक साखमा असर गर्ने गरी मिथ्या भ्रमपूर्ण सामग्री सम्प्रेषण गर्ने कार्य आचार संहिता विपरीत भन्दै काउन्सिलले ध्यानाकर्षण भएको जनाएको छ। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद ईदुल जोहा आज देशभरका मस्जिदमा मनाउँदैछ। ईदुल फित्र अर्थात् रमजान पर्वको 79औं दिनमा बकर ईद मनाउने धार्मिक विधि छ। मुस्लिम धर्मावलम्बीले आज बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्ने परम्परा छ। नमाज पढिसकेपछि एकापसमा शुभकामना आदान प्रदान गरिन्छ। यस अवसरमा दरबार मार्गमा रहेको नेपाली जामे मस्जिद, काश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको भीड लाग्छ। हिजरी सम्मत अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैह सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको हो। घरेलु तथा साना उद्योग कार्यालय अर्घाखाँचीको आयोजनामा अन्तर्क्रिया तथा परामर्श कार्यक्रमसँगै उत्कृष्ट उद्यमी सम्मान कार्यक्रम सम्पन्न भएको छ। जिल्लामा उद्यमशीलता विकास, स्वरोजगार प्रवर्धन तथा स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यले आयोजना गरिएको कार्यक्रममा जिल्लाभरका उद्योग सञ्चालक, व्यवसायी तथा सरोकारवालाको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रममा कार्यालय प्रमुख दुर्गा न्यौपानेले कार्यालयले आर्थिक वर्ष 2068 सालदेखि हालसम्म अर्घाखाँची जिल्लाका झण्डै 3400 उद्यमीलाई विभिन्न सिपमूलक तथा व्यावसायिक तालिम प्रदान गरेको जानकारी दिनुभयो। उहाँका अनुसार हालसम्म 271वटा तालिम सञ्चालन गरिए पनि तालिम प्राप्त सबै व्यक्तिहरू सक्रिय उद्यममा रूपान्तरण हुन नसकेको अवस्था रहेको बताउनुभयो। उहाँले तालिमलाई केवल औपचारिकतामा सीमित नगरी उत्पादन, बजारीकरण तथा दीर्घकालीन व्यवसाय सञ्चालनसँग जोड्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
तालिम लिएपछि व्यवसाय सञ्चालन गर्ने, निरन्तरता दिने र त्यसलाई आम्दानीसँग जोड्ने वातावरण सिर्जना गर्न सबै पक्षको सहकार्य आवश्यक छ, उहाँले भन्नुभयो। कार्यक्रममा जिल्लाभित्र सफलतापूर्वक व्यवसाय सञ्चालन गर्दै आएका उत्कृष्ट उद्यमी तथा व्यवसायीलाई नगदसहित प्रमाणपत्र प्रदान गरी सम्मान गरिएको थियो। सम्मानित हुनेहरूमा न्यू स्वर्गद्वारी स्कुल फर्मका सञ्चालक तारा बन्जाडे, अडगुरी म सेन्टरका सञ्चालक बिमला बिक तथा स्नेहा ब्युटी पार्लरका सञ्चालक मन्जु केसी रहनुभएको थियो। नेपाली युवाहरूमा विदेशी महिलासँग विवाह गरी बुहारीका रूपमा भित्र्याउने प्रचलन बढ्दै गएको छ। वैदेशिक रोजगारी, उच्च शिक्षाका लागि विदेशिने क्रम र सामाजिक सञ्जालको बढ्दो पहुँचका कारण अन्तर्राष्ट्रिय स्तरमा नेपाली युवाहरूको वैवाहिक सम्बन्ध जोडिने क्रम बढेको हो। दाङमा 10 महिनाको अवधिमा मात्रै 38 जना विदेशी बुहारीले नेपाली नागरिकता प्राप्त गरेका छन्। जिल्ला प्रशासन कार्यालय दाङको तथ्याङ्क अनुसार 10 महिनाको अवधिमा नेपाली नागरिकसँग विवाह गरेका 38 जना विदेशी बुहारीले नेपाली नागरिकता प्राप्त गरेका हुन्। नेपालको संविधान अनुसार विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरेपछि वैवाहिक अङ्गीकृत नागरिकता पाउने व्यवस्था छ। नेपालको संविधानको धारा 11 को उपधारा 6 मा यस सम्बन्धी व्यवस्था गरिएको छ। बैतडीमा जेसीबीको ठक्करबाट एकजनाको मृत्यु भएको छ। जिल्लाको पुर्चौडी नगरपालिका 5 का 40 वर्षीय दलबहादुर बोहराको जेसीबीको ठक्करबाट मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। बिहिबार बिहान 8:45 बजे पुर्चौडी 5 को सल्लेरी काटै ग्रामीण सडक निर्माणका क्रममा जेसीबीको बकेटले ठक्कर दिँदा बोहरा घाइते हुनुभएका बोहरालाई उपचारका लागि डडेलधुरा अस्पताल पठाइएको थियो। उपचारका क्रममा डडेलधुरा अस्पतालमा बिहान 11:40 मा उहाँको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक सुरज सिंहले जानकारी दिनुभयो। मृतक बोहरा सडक निर्माण उपभोक्ता समितिका अध्यक्ष समेत रहेको प्रहरीले जनाएको छ। जेसीबी चालक बझाङको बित्थडचिर गाउँपालिका 5 का 25 वर्षीय ललित बोहरालाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरी इन्सपेक्टर सिंहले जानकारी दिनुभयो।